हेलो गाइज, यो दलदलेको देवचुली नगरपालिकाबाट भित्र छिरेर अब यो गेटबाट यहाँबाट सिधै यो नयाँ बाटो माथि पोखरी हुँदै बुलिङटारको कोखे टार अथवा कोखे निस्किने बाटो हो। यहाँबाट सिधै रामपुर निस्किन सकिन्छ। अन्तिम समय हेर्नुहोला, यो बाटो कस्तो छ तपाईहरुले जानकारी पाउनुहोला। Okay, let's start.
यो देवचुली नगरपालिका नवलपुर दलदले बाटो सारा केही थाहा छैन। पर्यटकहरू यात्रा गर्न सक्नुहुन्छ गाइस। तपाईँहरूले कोही चाहिन्छ रामपुर मार्केटदेखि यात्रा गर्दै हुनुहुन्छ भने यहीँबाट तपाईँहरू सिधै दलदले निक्लेर फेरि
यो चोक छ, एउटा लेफ्ट लिने, यहाँबाट राइट माथि लिएर
देवचुली नगरपालिका 6मा तपाईँहरूलाई हार्दिक स्वागत छ। यो गेट थाहा पाइराख्नुहोस्, तपाईँहरू यो बाटो आउनुभयो भने बाटो नबिर्सिनु होला। अब हामी पहाडतिर लाग्दैछौँ। तराईलाई छोडेर यो सम्पूर्ण तराई भागलाई छोडेर तपाईँहरूले नयाँ लगायत हामी अब पोखरी आइपुग्न लागेका छौँ। यो जङ्गलै जङ्गलको बाटो। मलाई निकै नै रमाइलो परिवेश छ, एकदम शान्त छ। लगायत यो चाहिँ पोखरी भन्ने ठाउँ हो। यसलाई पोखरी भन्छ ठाउँलाई। यो रातो होटल छ, यो चाहिँ पुङसोत भन्ने ठाउँ। हामी पोखरी कटेपछि पुङसोत भन्ने बाटो हो। अब हामी यहाँबाट कच्ची बाटो लागेको छ। कच्ची बाटो भए तापनि हामी त्यो बाटो जाने हो। बाटो हुँदै हामी अब जान्छौँ। यहाँ एउटा सानो अस्थायी प्रहरी चौकी पनि राखेको छ। यहाँबाट काउसेती जान्छ, यताबाट काउसेती, यताको बाटो चाहिँ काउसेती जाने हो। र यताबाट चाहिँ अब यो कोखे निस्किन्छ गाइज। यहाँ ग्रेभल रहेको छ यो रोड। गाइज यहाँको यो भिर पाखाहरू एकदम डरलाग्दा छन्। माथिदेखि चट्टानहरू यस्तो छ गाइज। यहाँ यो पहिरो सम्भावित ग्रस्त क्षेत्र, यो निकै नै पहिरो जाने ठाउँ हो। वर्षामा चाहिँ अलि यो बाटो अप्ठ्यारो अप्ठ्यारो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ निकै पहिरो जान्छ।
यो बाटोको अवस्था हेर्दा मलाई ताजुब लागिरहेको छ। एकदम धुलो रहेछ गाइज, अहिले त बेसरी धुलो रहेछ।
धुलो पनि अलिअलि होइन यार।
पुरा बाहिरको बाटोमा धुलो उडाउँदै आएको छन् भाइ।
यता ओके।
बाटो त धुलोले गर्दाखेरि केही ढुङ्गा सुङ्गा पनि देखेन।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदम खेती गरिएको छ यता। निकै नै सुनसान, अर्कै दुनियाँ आयो जस्तो यस्तो ठाउँ छ। अनि त्यहाँ पारी तपाईँले देख्न सक्नुहुन्छ एकदम रुखै नभएको खुली डाँडाहरू, पुरा डाँडाहरू यस्तो खुइलो छ। अलि तुवालो लागेको छ, त्यसले गर्दाखेरि स्पष्ट देखिँदैन, तर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हामी यो पुरै मगर भाषामा यहाँ लेखिएको छ। यहाँ मगर बस्ती छ पुरै। र हाम्रो आजको यात्रा निरन्तर जारी राख्नु होला गाइज।
ल गाइज, हामी चाहिँ पोखरी भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ पोखरी हो। यहाँ निकै नै चिसो हावा चलेको छ। हेलो गाइज, यहाँबाट पोखरीबाट देखिने यो निकै नै रमाइलो गाउँ बस्ती डाँडा पहाड। यहाँ निकै नै चिसो छ। तपाईँले यो एकदम हेर्दा सुन्दर छ, हेर्दाखेरि ठ्याक्कै गोर्खाको बारपाक जस्तै देखिने यो निकै नै रमाइलो बस्ती, यो मगर बस्ती हो। अनि यो चाहिँ पोखरी भन्ने ठाउँबाट, यो नवलपुरको पोखरी भन्ने ठाउँबाट यो देखिएको छ। निकै नै रमाइलो सुन्दर रहेको छ। हामी यात्राको क्रममा रहेका छौँ गाइज।
सुर्के खोला।
ए सुर्के खोला
बाइक पनि
बाटो खराब हो कि गाडी।
ल गाइज, हामी यो नवलपुरको अर्खला भन्ने गाउँ आइपुगेका छौँ। निकै नै सुन्दर रमाइलो। यता हेऱ्यो भने यो भिरपाखा छ।
8 मिनट रहेछ।
ल गाइस, यो ढुङ्ग्रे गाउँ अब देख्न सक्नुहुन्छ। ढुङ्ग्रे गाउँमा हामी आएका छौँ। पुरानो पुरानो चाहिँ घरहरू देख्न सक्नुहुन्छ। है झन्डै 1.5 घन्टाको कच्ची बाटो हिँड्यो कि हामी। भीमा 33 किलोमिटर बाँकी छ। के बाटो पुग्छ भीमा? ए ल आइयो है।
फाइनल्ली हामी कोखे आइपुगेका छौँ गाइज।
है कोखे कोखे कोखे।
फाइनल्ली हामी कोखे आइपुगेका छौँ। यो कालीगण्डकी करिडोरमा हामी फेरि पनि जोडिसकेका छौँ गाइज। हामी निकै नै लामो यात्रा पश्चात हामी यो कोखेटार कोखेमा आइपुगेका छौँ। यो कोखेबाट यसरी यो माथितिर गयो, उता गयो भने सिधै गैँडाकोट, र यो कोखेबाट माथिको बाटो गयो भने, यो बाटो माथितिर चढ्यो भने यो माथिको बाटो चाहिँ दलदल निस्किन्छ र यो तेर्सो बाटो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, गैँडाकोट निस्किन्छ। र यताबाट सिधै अब रामपुर, पाल्पा रामपुर र भिमाद निस्किन्छ गाइज। ओके, फेरि नेक्स्ट भिडियोको साथ तपाईँहरूसँग भेट्ने बाचा गर्दछु। अहिलेलाई बाई बाई।